अन्ततः राष्ट्रपति डोनाल्ड ट्रम्पका सबै शर्त जेलेन्स्की मान्न तयार भएपछि अमेरिकाले युक्रेनमाथि दया गर्ने संकेत देखिएको छ। ट्रम्पले राष्ट्रपति जेलेन्स्कीले आफूलाई पठाएको पत्र महत्त्वपूर्ण रहेको र पत्रप्रति आफू आभारी रहेको समेत बताइसकेका छन्। राष्ट्रपति ट्रम्पले नै जेलेन्स्कीले बन्द कोठाभित्र वान टु वान वार्ता गर्नका लागि चिठी लेख्दै फेरि भेट्न अनुरोध गरेको अमेरिकी सरकारको सम्मेलनलाई सम्बोधन गर्दै बताएका हुन्। यसअघि ट्रम्पसँग भएको मुठभेड पुरै योजनाका साथ जेलेन्स्कीलाई उक्साएपछि भएको कुरा पनि बाहिरिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीको संयुक्त राज्य अमेरिकासँग खनिज सम्झौतामा हस्ताक्षर गर्ने र उनको नेतृत्वमा वार्ताको टेबलमा आउन रुससँगको किव युद्धमा स्थायी शान्ति ल्याउने इच्छाको कदर गरेको बताएसँगै युक्रेनलाई राहत मिल्ने बताइएको छ। जेलेन्स्कीले राष्ट्रपति ट्रम्पलाई पत्र पठाउनुभन्दा पहिले सामाजिक सञ्जाल एक्समा युक्रेन अमेरिकासँगको सम्झौतामा हस्ताक्षर गर्न र शान्ति वार्ता गर्न तयार छ र गत हप्ता अमेरिकी राष्ट्रपतिको ओभल अफिसमा बैठक बोलाइएको थियो, त्यसपछि वार्ता विवादमा परिणत भयो, जुन घटना दुखद थियो भन्दै उनले आत्मालोचनाको आशयले पोस्ट गरे। त्यसपछि भने ट्रम्पलाई उनले पत्र पठाए। ट्रम्पले अमेरिकी सम्मेलनको सुरुमै सम्बोधन गर्दै जेलेन्स्कीले एका बिहानै उनलाई यस्तो पत्र लेखेको बताएका थिए। ट्रम्प प्रशासन र युक्रेनले खनिज सम्झौतामा हस्ताक्षर गर्ने योजना पनि बनाएका छन्। अमेरिकी प्रशासनको परिस्थितिसँग परिचित चार व्यक्तिले मंगलबार बिहानै समाचार संस्था रोइटर्सलाई बताएका थिए। ट्रम्पले आफ्ना सल्लाहकारहरूलाई सम्मेलनमा आफ्नो सम्बोधनमा सम्झौताको घोषणा गर्न चाहेको बताएका थिए। ट्रम्प स्रोतहरूले भने प्रशासनले सम्झौतामा हस्ताक्षर हुन बाँकी रहेको र परिस्थिति परिवर्तन भएर युक्रेनलाई साथ दिँदै प्रगति हुन सक्ने सुझाव दियो। आज अघि मैले युक्रेनका राष्ट्रपति जेलेन्स्कीबाट एउटा महत्त्वपूर्ण पत्र प्राप्त गरेँ। पत्रमा लेखिएको छ, युक्रेन दिगो शान्ति नजिक ल्याउन सकेसम्म चाँडो वार्ताको टेबलमा आउन तयार छ, ट्रम्पले भने। जेलेन्स्कीले भनेका थिए कि उनी राष्ट्रपति ट्रम्पको बलियो नेतृत्वमा दिगो शान्ति प्राप्त गर्न काम गर्न तयार छन् र युक्रेनलाई आफ्नो सार्वभौम सत्ता र स्वतन्त्रता कायम राख्न अमेरिकाले गरेको कामको कदर गर्छन्। खनिज र सुरक्षा सम्बन्धी सम्झौताको सन्दर्भमा युक्रेन तपाईको लागि सुविधाजनक कुनै पनि समयमा यसमा हस्ताक्षर गर्न तयार छ, ट्रम्पले जेलेन्स्कीलाई उद्धृत गर्दै भने। म उनले यो पत्र पठाएकोमा आभारी छु, ट्रम्पले भने। एकैसाथ हामीले रुससँग गम्भीर छलफल गरेका छौँ र उनीहरू शान्तिको लागि तयार छन् भन्ने बलियो संकेतहरू प्राप्त गरेका छौँ। ट्रम्पले भनेका छन् कि सम्झौताले संयुक्त राज्य अमेरिकालाई युक्रेनको भविष्यमा वित्तीय हिस्सेदारी दिएर शान्ति सम्झौता सुरक्षित गर्न मद्दत गर्नेछ। उनी यसलाई 3 वर्ष अघि रुसले आक्रमण गरेदेखि आर्थिक र सैन्य सहायतामा युक्रेनलाई दिएको दशौं अर्ब डलर फिर्ता कमाउने अमेरिकाको स्वार्थका रूपमा हेर्छन्। ट्रम्प र उनका उपराष्ट्रपतिले गाली गरेपछि जेलेन्स्कीलाई व्हाइट हाउसबाट बर्खास्त गरिएको थियो। ट्रम्पले भनेका थिए कि उनले मिडियाको अगाडि रुस विरुद्धको युक्रेनको युद्धको लागि थप सहयोग माग्नुको सट्टा अमेरिकीलाई समर्थन गरेकोमा धन्यवाद दिनुपर्छ। यसपछि भने राष्ट्रपति ट्रम्पले stupid president, you are gambling with World War III भन्दै तपाई तेस्रो विश्वयुद्धसँग जुवा खेल्दै हुनुहुन्छ भनेर झपारेसँगै माहौल बिग्रिएको थियो। शुक्रबारको कडा मुठभेडका बावजुद पनि अमेरिकी अधिकारीहरूले हालैका दिनहरूमा किभका अधिकारीहरूसँग खनिज सम्झौतामा हस्ताक्षर गर्ने बारेमा कुरा गरेका छन् र जेलेन्स्कीका सल्लाहकारहरूलाई युक्रेनी राष्ट्रपतिलाई ट्रम्पसँग खुलेआम माफी माग्न मनाउन आग्रह गरिरहेका छन्। यस विषयमा जानकार एक व्यक्तिका अनुसार शुक्रबार व्हाइट हाउसमा वासिङटनमा भएको हाम्रो बैठक सोचे जस्तो भएन। जेलेन्स्कीले एक्समा आफ्नो पोस्टमा भने, युक्रेन दिगो शान्ति नजिक ल्याउन सकेसम्म चाँडो वार्ताको टेबलमा आउन तयार छ। सम्झौता परिवर्तन भएको छ कि छैन भन्ने कुरा स्पष्ट थिएन। गत हप्ता हस्ताक्षर हुने संस्करणमा युक्रेनको लागि कुनै स्पष्ट सुरक्षा ग्यारेन्टी समावेश थिएन, तर युक्रेनको प्राकृतिक स्रोतहरूबाट अमेरिकालाई राजस्वमा पहुँच दिइएको थियो। यसले युक्रेनी सरकारले भविष्यमा कुनै पनि राज्य स्वामित्वको प्राकृतिक स्रोतहरूको मुद्रीकरणको 50% अमेरिका युक्रेन व्यवस्थित पुनर्निर्माण लगानी कोषमा योगदान गर्ने परिकल्पना पनि गरेको थियो। सोमबार ट्रम्पले आफ्नो प्रशासन सम्झौतामा हस्ताक्षर गर्न खुला रहेको संकेत गरे। पत्रकारहरूलाई एक ग्यागलमा भने कि युक्रेन अझ कृतज्ञ हुनुपर्छ, यो देश बाक्लो र पातलो समयमा तिनीहरूसँग अड्किएको छ। ट्रम्पले भने, हामीले उनीहरूलाई युरोपभन्दा धेरै दिएका छौँ र युरोपले हामीभन्दा बढी दिनु पर्थ्यो।
फ्रान्स, बेलायत र सम्भवतः अन्य युरोपेली देशहरूले युद्धविराम भएमा युक्रेनमा शान्ति सेना पठाउन प्रस्ताव गरेका छन्, तर अमेरिकाबाट समर्थन वा ब्याकस्टप चाहन्छन्। मस्कोले शान्ति सेनाको प्रस्ताव अस्वीकार गरिसकेको छ। व्हाइट हाउसका पूर्व वरिष्ठ अधिकारी र पोल्यान्डका राजदूत डेनियल फ्राइडले भने कि खनिज सम्झौता सम्पन्न गर्ने बाटो अव्यवस्थित भएको छ, तर यसले ट्रम्पको लागि दुई ठोस जित प्रदान गर्नेछ। जेलेन्स्कीको पश्चातापको बयान बेलायत र फ्रान्सको सुरक्षा र जमिनमा जुत्ता प्रदान गर्ने सम्झौता एक अर्काबीच भएको छ, अर्थात् सैन्य सम्झौता भएको छ। ट्रम्पले जित लिन सक्छन् र लिनुपर्छ। त्यसपछि उनी भन्न सक्षम हुनेछन् कि उनले युरोपेलीहरूलाई युरोपेली सुरक्षाको मुद्दाको अगाडि उभिन दिए, जुन उनीहरूले पहिले कहिल्यै गरेका थिएनन्। फ्राइडले भने, अहिले एटलान्टिक काउन्सिलका सदस्यहरूले यो बुझ्नुपर्छ।